अनि अहिले पनि हामीले निकाल्दाखेरि चाहिँ अहिले चाहिँ पेटमा ल्याप्रोस्कोपिक त्यस्तो गर्नु पर्दैन, साइन्सले फड्को मारेको हुनाले चाहिँ हामीले योनिबाट एउटा टिभीएस मसिन भन्छ, त्यो हालेर अनि लामो एउटा औजार जस्तो हुन्छ, त्यसलाई छिराएर सक्सनको ले हामीले निकाल्ने चाहिँ त्यो टेस्ट ट्युबमै हो कि। त्यो भएर निकालेको अन्डा चाहिँ टेस्ट ट्युबमा गयो, जुन चाहिँ हाम्रो एम्ब्रियोलोजिस्टलाई दिएर उहाँले शुक्रकीटसँग मिलाएर ऊ बनाउनुहुन्छ। त्यही भएर चाहिँ त्यो बेबीको नाम चाहिँ टेस्ट ट्युब बेबी त्यहाँबाट आएको।
भनेपछि यसमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ केटी मान्छेको अन्डा निकालिन्छ, केटा मान्छेको अनि अन्डा र शुक्रकीटको मिलन चाहिँ त्यो डिम्बवाहिनी नलीमा हुनुपर्ने, ल्याबमा गर्छौँ, त्यही टेम्परेचरमा त्यही खालको अवस्था मिलाएर त्यसको लागि छुट्टै विज्ञले काम गर्नुहुन्छ होइन?
अन्डा निकालिन्छ, शुक्रकीट निकालिन्छ। मिलन बाहिर
त्यो विज्ञले चाहिँ त्यहाँ काम गर्नुहुन्छ र अन्डा र शुक्रकीटको मिलन गराइदिनुहुन्छ। अनि त्यो मिलन गराइदिइसकेपछि के गर्नुहुन्छ?
त्यो मिलन गराइसकेपछि चाहिँ हामीले फेरि पाठ्यघरलाई त प्रिपेयर गर्नु पऱ्यो। अघि बाक्लो गलैँचा जस्तो वेलकमिङ, हजुरको वर्ड वेलकमिङ कार्पेट जस्तो हुनु पऱ्यो सर। त्यही भएर त्यो वेलकमिङ कार्पेट जस्तो गराउनलाई चाहिँ महिलाहरूलाई चाहिँ हामीले औषधि दिन्छौँ। त्यो पाठ्यघर अलिकति जुन हुनुपर्ने जस्तो 7 देखि 14 mmको जस्तो हुनुपर्छ, त्यसमा रगत सञ्चालन राम्रोसँग हुनु पर्यो, पात जस्तै गरेर एकदम ट्रिपल लाइन्ड हुनु पर्यो। त्यस्तो भइसकेपछि हामीले अनि त्यो हामीले युजुअली त्यो जुन अन्डा हुन्छ त्यो अन्डालाई चाहिँ 3 या 5 दिनको अन्डा बनाएर फ्रिज।